ओ भाइ, तिमीहरू उल्टा अरूलाई देखाउँछौ, आफू सम्हालिँदैन बजारमा।
होइन होइन, हेर्नुहोस् है, यो त हामी लेभलमै छ, हेर्नु यो लेभलमै छ। यति साह्रो अत्याचार नगर्नुहोस्। हटाइदियो।
यही हो पारा। Sorry sorry sorry.
केही हुँदैन, लैजा सबै लैजा। कतिपल्ट पनि भन्नु।
अनि यो त हेर्नुहोस् लेभल सिँढीमा आफ्नो छ,
छोड्दो छोड्दो, सिँढी न बिँडी, आर्गुमेन्ट गर्ने कामै छैन अब, छोड्दो।
यो त आफ्नो जग्गामा छ, यो त आफ्नो जग्गामा छ।
होइन, यो अस्तिको दिन एउटा अब गभर्मेन्टको जुन चाहिँ स्टेट गभर्मेन्टले एउटा जुन चाहिँ नोटिफिकेसन गर्यो है, 2 दिन हप्तामा 2 दिन लकडाउन भन्ने, त्यही सिलसिला लिएर हिजो हामीले एउटा त्यही विषयवस्तुलाई लिएर चाहिँ हिजो हामीले बिजनबारी पुल बजार कोभिड फाइटिङ्ग फोरम, ग्राम पञ्चायत, थाना लगायत सबैलाई लिएर चाहिँ बिजनबारीमा पनि आउँदो दिनमा कुन तरिकाले एउटा पोलिसी बनाएर चल्नुपर्ने भन्ने विषयमा एउटा सभा गरेर एउटा निर्णय लिएर आज हामी यसरी फेरि फिल्डमै उत्रेको छौँ। र विगतको दिनहरूमा पनि हामीले माइकिङ गर्दै सबै अवेर गर्दै आइरहेकै थियौँ है। र विशेष गभर्मेन्टको जुन चाहिँ नोटिफिकेसनलाई बिहिबार र शनिबार लकडाउन गर्ने त्यो पनि हामीले आज पोस्टरिङ मार्फत पनि सबै जनसाधारणलाई अवगत गरायौँ, साथसाथै माइकिङ पनि भयो है। र यही विषयमा हप्तामा एक दिन सन्डे क्लोज हुने यो विषयहरू पनि थियो। र सँगसँगै हामीले मास्क लगाइदिने अनुरोध अस्तिदेखि गर्दैथ्यौँ है। र आज यो हाम्रो जुन चाहिँ अभियानमा दुई चारजना डिटेन पनि भयो है, थाना प्रभारी थानाबाट आउनुभएका उहाँहरूले डिटेन पनि गरेर लानुभयो। सँगसँगै बजार हाटमा अस्तिदेखि नै हामीले भन्दै थियो जताभावी होलसेल जुनसुकै तरिकाले त्यो सडकभरि आफ्नो सरसामानहरू फिजाएर बेचबिखन गरिरहेको थियो। र हामीले लगातार रूपले अस्तिदेखि नै रिक्वेस्ट गरिरहेको थियौँ, जसले पनि त्यसरी सडकभरि बाहिर सामानहरू निकालेर फिजाएर बेचबिखन गरिरहेको थियो उहाँहरूलाई हामीले बिजनबारी बजार कमिटी भयो, ग्राम पञ्चायतको तर्फबाट भयो, यो कोभिड फोरमको मार्फत सम्पूर्णको तर्फबाट पनि रिक्वेस्ट गर्दा गर्दै पनि आजसम्म पनि उहाँहरूले अनदेखा गर्दाखेरि आज हामीले बाध्य भएर उहाँहरूको जुन चाहिँ सडकमा फिजाएको जुन सामानहरू थियो आज हामीले उठाएको छौँ। उठाउ, तिमीहरूलाई 50 पल्ट जस्तो भइसक्यो हामीले भनेको कि भित्र लान्छौ कि हामी उठाइदिन्छौँ, ठिक छ? सबै गर्छ। तिमीहरूको यहाँ राख्दाखेरि बेसी बिक्री हुन्छ।
यस्तो छ कि सर, हेर्नुहोस् है, म भित्रै हालिदिन्छु, केही छैन, ठिक छ। तर मेरै सामान कसैले रोडमा भिजाएर बेच्छ भने मेरोमा को किन्नु आउँछ त्यो भन्नुहोस्।
अरे तिम्रो सामान तिम्रो एरियामा राख न।
होइन, अब त्यो अलरेडी रोडमा छ, त्यहाँ के भन्नुहुँदैछ तपाईँले?
उनीहरूको दोकान छ कि उनीहरूलाई पर्मिट गरेको बुझ्यो?
त्यो पर्मिट गरेको ठिक छ, त मेरो पनि त दोकान छ त, मैले त यति नै त यहाँ लगाएको छु। मेरो सिँढी यो बाङ्गो छ, मैले काठ लगाएर सिधा गरेको
तिम्रो सिँढी त यहाँ दिन छ नि त, यहाँ दिन यो त सडक हो नि त हौ, भनेको मान न।
ठिकै छ।
तिम्रो जमिनको कागजले कहाँसम्म छ तिम्रो यहाँ?
कतिपल्ट चाहिँ भन्नु, कतिपल्ट चाहिँ भन्नु,
मैले भर्खरै
कतिपल्ट चाहिँ भन्नु? यो यहाँदेखिको चाहिँ राखेको छ भने चाहिँ मर्छ भनिदिएको छु, यहाँदेखिको राखेको छ लास्टमा लिएर कहाँ पुऱ्याइदिन्छु भनेको मान्दैन, खेलाइची हो
होइन, होइन, ठिकै छ, हेरिदिइहाल्नुहोस्। होइन होइन,
भन्दा पनि आर्गुमेन्ट गरिबस्छ। तैँले सडकसँगै किनेको जमिन अन्त कहाँदेखिको त्यो यहाँदेखिको नराख्न भन्दैछ त, यतिकोमा राख्न भन्दैछ त, कतिपल्ट चाहिँ भन्नु?
होइन त, मैले किन ठिक छ त, अरे बाबा त हटाउँदैछु त, हटाउनु त केही जरुरी छैन।
अन्त म अघि पनि भने, अघि पनि कतिपल्ट भन्नु तँलाई? डेली आएर 10 घन्टा त तँलाई सम्झाउनु।
अस्ति भने मैले कम्ती गरेर राखिदिएको, मैले कम्ती गरेर।
नबोल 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 भन्दैछु।
केही छैन, बिक्री सबैको हुनुपर्छ, बजार राम्रो होस् न। हाम्रो त त्यति मात्रै हो नि भनाइ।
र उहाँहरूलाई हामीले ग्राम पञ्चायत मार्फत 1 बजी पछाडि बोलाएका छौँ। उहाँहरू आएर कुन तरिकाले उहाँहरूलाई एउटा अब सम्झाइ बुझाइ गरेर हुन्छ अथवा कुन तरिकाले हुन्छ, उहाँहरूलाई फेरि त्यो आउँदो दिनहरूमा त्यस्तो नगरोस् भन्ने हामीले सोच राखेर नै यो सबै कार्यक्रमहरू गरेर काम गरिरहेका छौँ। र विशेष हामी बिजनबारी बजारमा हाट गर्ने यो जुन जतिजना पनि यो सडकमा फिजाएर बेचबिखन गरिरहेको छ, उहाँहरूलाई यो च्यानल मार्फत पनि म आह्वान गर्छु एज अ ग्राम पञ्चायतको सचिवको नाता सँगसँगै फोरमको यो जुन चाहिँ कमिटीको तर्फबाट पनि आउँदो दिनहरूमा पनि यसरी नाना भाँतीको सरसामानहरू चाहिँ सडकभरि फिजाएर सबै जाम गराएर चाहिँ बेचबिखन नगरिदिने विशेष म अनुरोध पनि गर्छु।
हामीले विगतको दिनदेखि नै जुन फोरम फर्म भएपछि, कोभिड-19 फोरम फर्म भएपछि बिडिओ साहब साथै थाना प्रभारीसँग सरसल्लाह गरेर जुन कोभिड-19 फाइटिङ फोरमको जुन अधिनियम हामीले सूचनाहरू जारी गरिसकेपछि बजारमा हामीले अवेरनेस गर्ने कामहरू धेरैचोटि गरिसक्यौँ र फेरि पछि हामीले समीक्षा सभाहरू राखेर पनि फेरि पनि हामीले बजारमा डोर टु डोर यो पोस्टरहरू दिने, उनीहरूलाई नोटिसहरू दिने हामीले कामहरू गऱ्यौँ। फेरि पनि हामीलाई अलिकति अनदेखा गरेको हामीले महसुस भइसकेपछि ग्राम पञ्चायत साथै थाना प्रभारीसँग हामीले एउटा मिटिङ राखेर, सभा राखेर र बजारलाई सुचारू रूपले यो कोभिड-19देखि बचाउनुको निम्ति हामीले जुन प्रकारले फोरमले साथै ग्राम पञ्चायतद्वारा माइकिङहरू पनि गऱ्यौँ र डोर टु डोर गएर दोकानदारहरूलाई सम्झाउने काम, साथै बजारमा हामीले त्यति बेला मास्कहरू जो जसकोमा मास्क छैन उनीहरूलाई मास्क दिएर मास्क लगाएर आउनुहोस् भन्ने हामीले जुन हामीले प्रचार प्रसार गरिसकेपछि पनि हामीले मास्क नलगाइकन बजार आएको यो भेटाएपछि आजदेखि चाहिँ ग्राम पञ्चायत साथै थाना प्रभारीहरूसँग मिलेर र कोभिड-19को ग्रुपहरू मिलेर चाहिँ आजदेखि चाहिँ मास्क नलाउनेहरूलाई एकदमै पूर्ण रूपले गभर्मेन्टको नर्म्स अनुसार उहाँहरूलाई डिटेन गर्ने कामहरू गरिरहेका छौँ। र सौदाहरू फिन्जाएर बेच्ने दोकान भए तापनि, आफ्नै दोकान भए तापनि बजारमा सौदाहरू फिन्जाएर बेच्नेहरूलाई पनि हामीले विगतको दिनमै सम्झाएको थियौँ, तर उहाँहरूले नटेरेको कारणले गर्दा चाहिँ आज उहाँहरूको डिटेनको लागि उहाँहरूलाई उहाँहरूको सामानहरू पनि उठाउने काम गर्यो ग्राम पञ्चायतद्वारा। र यो चाहिँ अब हामीले आफ्नो लागि नगरेर सम्पूर्ण यस भेगको महानुभावहरू जति पनि जनताहरू छ उनीहरूलाई यो कोभिड-19बाट बचाउनुको निम्ति गरेको हो। यो चाहिँ भयो, हामीले यो गरेको चाहिँ 2 महिना 3 महिना भइसक्यो हामीले उहाँहरूलाई अवेरनेस गराएको चाहिँ। तर अवेरनेस गराउँदा गराउँदा पनि हामीलाई अलिकति अनदेखा गरेर मास्क बिना बजार आउने, बेफाइदाको भिडभाड लगाउने, दोकानहरू बाहिर निकालेर बेचिराखेको हामीले देखेपछि चाहिँ यो गरेको, यो एक्सन आजदेखि सुरु गरेको।